2069 साल पुस महिनाको 1 गते तत्कालीन नेपाल सरकारका प्रधानमन्त्री बाबुराम भट्टराईले एक औपचारिक कार्यक्रम गरी नागमा गमगढी सडक उद्घाटन गरेका थिए। सडक सञ्चालनमा आएको 12 वर्ष बित्दा पनि यो सडकले स्थायी रुट अनुमति पाउन सकेको छैन। अस्थायी सडकमा सवारी साधन गुडाउनको लागि पहिले 7 दिनको अस्थायी पटके अनुमति हुन्थ्यो, अहिले 5 दिनको पटके समय दिन्छ सुर्खेतले। सुर्खेतबाट मुगु पुग्न र मुगुबाट सुर्खेत पुग्न समय बढी लाग्छ।
यो समस्या सर के छ भनेपछि अहिले चाहिँ पहिला राज्यले 7 दिनको दिन्थ्यो टाइम होइन, अहिले चाहिँ पटकै जम्मा 5 दिनको म्याद हुन्छ। हामीलाई नेपालमादेखि यहाँ आउँदासम्म 3 दिन टाइम लाग्छ बाटोमै, अनि यहाँ आएर नम्बर खाँदा हलिडेज बस्नुपर्छ 2-3 दिन। फेरि जाँदाखेरि हाम्रो पटकै म्याद भ्याइएपछि बाटोमा चेक जाँच गर्ने क्रममा ट्राफिक सरले कागजपत्र खोज्दाखेरि हामीले पटकै छ भन्छौँ, पटकै देखाउँदाखेरि हाम्रो म्याद सिद्धिसकेको हुन्छ। त्यो कारणले गर्दा बाटोमा ट्राफिक झन्झट पनि हामीलाई थुप्रै ठाउँ बेहोर्नु पर्ने हुन्छ।
सरकारले मुगुको गमगढी बजारसम्म अस्थायी पटके सडकको अनुमति दिएको छ। साँगुरो सडक संकेत धेरै स्थानमा नभएको गोठीजिउला गमगढी सडक खण्ड सञ्चालनमा आएको यो 12 वर्षमा धेरै सवारी साधन दुर्घटनामा परेका छन्। अहिलेसम्म 40 भन्दा बढी मानिसको मृत्यु, 16 जना गम्भीर र 36 जना सामान्य घाइते भएका छन्। यसबीचमा 400 भन्दा बढी सवारी साधनहरूलाई कारबाही गरेको प्रहरीको तथ्याङ्कमा रेकर्ड छ। कतिपय सवारी साधनलाई रुट लिएर आउनुपर्छ भन्ने ज्ञान समेत नहुँदा पनि ट्राफिक समस्या हुने गरेको छ।
कर्णाली प्रदेशकै दुर्गम मानिने मुगु जिल्लामा आउने सवारी साधनको हकमा अहिले चाहिँ स्थायी रुट भएको जुम्लाको हाम्रो यो गोठीजिउलासम्म चाहिँ नेपाल सरकारले स्थायी रुट दिएको छ र त्यहाँबाट यता आउने सवारी साधनलाई अहिले अस्थायी रुट अथवा चाहिँ पटकै पर्मिट चाहिँ लिएर सवारी साधन आउने गरिरहेका छन्। यो हकमा हामीले यसो हेर्दा कतिपय सवारी साधनहरूलाई थाहै छैन कि यहाँ रुट लिएर आउनुपर्छ भन्ने।
मुगु जिल्लाका सोरु, खत्याड र मुगुम कार्मारुङ गाउँपालिकामा रहेका सडकमा बिना अस्थायी रुट पर्मिटमा सवारी साधन गुडाउनु पर्ने बाध्यता छ। यातायात कार्यालयमा जुम्लाको गोठीजिउलादेखि मुगुको सदरमुकाम गमगढी बजारसम्म स्थायी रुट अनुमति र मुगुका 3 स्थानीय तहमा अस्थायी सडक अनुमतिको लागि धेरै पटक यातायात कार्यालय जुम्लालाई लिखित तथा मौखिक पत्राचार गर्ने पनि सुनवाई नभएको छायानाथ यातायात प्राइभेट लिमिटेडका सचिव सन्तोष शाहीको गुनासो छ।
धेरै दिनसम्म हामीले तपाईँको जुम्ला डिभिजन कार्यालयले, यातायात कार्यालयले यो तिनवटा गाउँपालिकालाई हामीले अस्थायी पर्मिट दिनुपर्छ भन्ने कुराहरू हामीले गर्दाखेरि पनि अहिलेसम्म तपाईँको जुम्लाको तपाईँको यो यातायात उसले कार्यालयले हामीलाई कुनै पनि तपाईँको त्यसको रेस्पोन्सिबिलिटी कुरा दिएको छैन। त यो कुरा हामीलाई के भन्छ भनेपछि भोलि अस्थायी पर्मिट नहुँदाखेरि कुनै तपाईँको बिमाका कुराहरू।
मुगुमा सडक सञ्चालनमा आएको 7 वर्षपछि मात्रै अस्थायी सडकमा सवारी गुडाउने अनुमति दिइएको हो भने अहिलेसम्म त्यही अस्थायी रुटमा मात्रै सवारी चलिरहेका छन्। मुगु जिल्लामा मात्र साना जीप, बस, मालवाहक गरी 40 भन्दा बढी सवारी साधन दैनिक चल्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।